पाए पो भरि महान त हजुर हुनुहुन्छ। आमेन। त्यस कारणले हामी एउटा खोक्लो हो, तर भरि चाहिँ महान परमेश्वर हुनुहुन्छ। त्यस कारण उहाँमाथि चाहिँ हामीले विश्वास गर्नुपर्छ। अनि यहाँनिर मैले तपाईँहरूलाई किन यो भनिरहेको छु भने परमेश्वर बचाउने परमेश्वर हुनुहुन्छ अनि प्रतिज्ञा गर्नुहुने परमेश्वर हुनुहुन्छ। जहाँ पश्चाताप हुन्छ त्यहाँ फेरि आशिष हुन्छ अनि त्यहाँनिर चाहिँ आशिषको घोषणा हुन्छ। आमेन। आज म तपाईँहरूलाई 5 नम्बरमा लाँदैछु, तिमीहरू कहिलेसम्म दुईतर्फ लागिरहन्छौ? अब दुईतर्फ हेर्नुहोस् है, एउटा संसार एउटा परमेश्वर, एउटा संसार एउटा परमेश्वर। अनि पहिलो राजा 18:81 के भन्छ भने, एलियाले भने यदि परमप्रभु परमेश्वर हुनुहुन्छ भने उहाँलाई पछ्याओ, यदि बाल देवता नै हो भने त्यसलाई नै पछ्याओ। ल हेर्नुहोस् त, स्पष्ट भनेको छ, यदि परमेश्वर हुनुहुन्छ भने, अब यो देखिहाल्यो उदाहरण, यदि परमेश्वर हुनुहुन्छ भने यही उदाहरणले देखाइहाल्यो तिमीहरूलाई, बाल देवता रहेछन् भने पनि यहाँ उदाहरणले देखाइहाल्यो। अब कसको पछि लाग्छौ तिमीहरू लाग्छ, तर कि लाउ माया उतिर कि लाउ माया मतिर, नलाउ माया दुईतिर भने जस्तै यहाँनिर आज पनि यही प्रश्न भइरहेको छ। आज पनि संसारमा कतिपय संसारमा मानिसहरू एकअर्काको ब्याकबाइटिङ गरिरहेका छन्, एक आपसको नराम्रा कुराहरू गरिरहेका छन्। तर अर्कोतर्फ चाहिँ म तपाईँहरूलाई भन्छु, एकातिर संसार अर्कोतिर परमेश्वर। अब दुई बाट दुईटा छ, तपाईँहरूले कुनलाई चुन्ने? यी दुवैलाई सँगसँगै सेवा गर्न सकिँदैन। संसारलाई र परमेश्वरलाई हामी दुईटालाई सँगसँगै सेवा गर्न सक्दैनौँ, किनभने हामी त परमेश्वरका पुजारीहरू। हालेलुया। त्यस कारणले हामीहरू चाहिँ दुईटालाई गर्न सकिँदैनन्। अनि बालकका अगमवक्ताले बालकका हराएको हार, अब बाल देवताको यहाँ हार भएको कुराहरू म तपाईँलाई लाँदैछु। पहिलो राजा 18:26-27 हेर्नुभयो भने बालका अगमवक्ताहरू चिच्याएर कुनै उत्तर आएन अनि झुटो देउता सुन्दैन। हेर्नु है कस्तो मजाले भनेको छ, झुटो देउता सुन्दैन, बजाउँदैन, उत्तर दिँदैन। साँचो उत्तर दिने परमेश्वर केवल जीवित परमेश्वर हुनुहुन्छ। हेर्नुहोस् है, त्यसले सुन्दैन, बताउँदैन, आउँदैन तिमीहरूलाई, तर साँचो चाहिँ उत्तर दिने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ भनेर यहाँनिर दिएको छ। अनि म 7 नम्बरमा तपाईँहरूलाई दिँदैछु, वेदी पुनर्निर्माण गरियो। अघि मैले तपाईँलाई भने वेदी त्यहाँनिर निर्माण गरे। पहिलो राजा 18:30 हेर्नुभयो भने एलियाले परमप्रभुको भत्किएको वेदी मर्मत गरे अनि त्यहाँनिर साँडे राखे। अघि मैले तपाईँलाई भनिहालेँ, आज धेरै मानिसहरूले प्रार्थनाको वेदी, विश्वासको वेदी, पवित्रताको वेदी भत्काएका छन्। हेर्नुहोस् है, म अझै पनि भन्छु, प्रार्थनाको वेदी, विश्वासको वेदी, पवित्रताको वेदी भत्काएका छन् मानिसहरूले। अनि यो भत्किए पछाडि पहिलो वेदी पुनर्निर्माण फेरि गर्नुपर्छ। के गरेर गर्ने भन्दाखेरि अब पश्चाताप गर्ने हो, फेरि परमेश्वरमा आउने हो। कतिले पास्टरहरूले त भन्छन् तैँले त पाप गरिस्, अब त परमेश्वरले बदला, परमेश्वर बदला लिने परमेश्वर हुनुहुन्न, म त आशिष दिने परमेश्वर हुनुहुन्छ। पश्चाताप गर, मकहाँमा हो। आमेन। अनि हाम्रो चाहिँ एउटै आदत के छ भने हामी दाउद राजाले त्यत्रो पाप गरे र पनि पश्चाताप गरेपछि आए त होइन, पापी त कोही पनि यहाँ धर्मी त येशू ख्रीष्ट बाहेक अरू कोही पनि छैन। त्यस कारणले हामी संसारमा पापी छौँ। हेर्नुहोस् है, पापी छौँ, तर पापबाट पश्चाताप गरेर हामी आउनुपर्छ, ब्याक आउनुपर्छ। अनि हामीलाई परमेश्वरले क्षमा दिनुहुन्छ। मलाई पनि क्षमा दिनुभयो, तपाईँलाई पनि दिनुहुन्छ, हामी सबैलाई दिनुहुन्छ। गल्ती यहाँ नगर्ने कोही पनि छैन। पुरानो नियमदेखि नयाँ नियमसम्म हेऱ्यो भने सबै गल्ती नै मात्रै गरेका हुन्छौँ, तर पश्चाताप गरेर आयौँ भने, अनि यहाँ मैले तपाईँलाई अघि नै भनिसकेँ, प्रार्थनाको वेदी, विश्वासको वेदी अनि पश्चातापको वेदी भत्किएको छ आज तपाईँ र मेरो जीवनमा। तर यहाँनिर परमेश्वरले भन्नुभएको छ, पहिला वेदी जसरी एलियाले भत्केको वेदीलाई फेरि खडा गरेर अनि साँडेलाई राखेर वर्षा बजाए, आगो लगाए। अनि त्यहाँनिर त्यसरी नै तपाईँ र मैले पनि जीवनमा, आफ्नो जीवनमा, घरमा, परिवारमा पवित्र आत्माको आगो बर्साउन सकिन्छ। भत्किएको वेदी, भत्किएको मन, भत्किएको तपाईँले आज संसारमा डिस्को डान्समा जानुहुँदैछ, बेविचारमा जानुहुँदैछ, नराम्रो काममा जानुहुँदैछ, नराम्रो कार्य गर्नुहुँदैछ, फर्काउनुहोस् मन, पश्चाताप गर्नुहोस्। अबदेखि उसो प्रभु म गर्दिनँ, म तपाईँको ट्र्याकमा आउँछु, म अबदेखि जोखाना हेर्दिनँ, अबदेखि म धामी झाँक्रीमा जाँदिनँ, आजदेखि पण्डितकोमा जाँदिनँ, किनभने मेरो शरीर मेरो शरीर होइन। जबसम्म परमेश्वरले मृत्यु दिनुहुन्न नि, जबसम्म परमेश्वरले तपाईँलाई लुले लङ्गडे बनाउनुहुन्न नि, कसैले पनि बनाउन सक्दैन। आमेन। तर परमेश्वरले चाहनुभयो भने तपाईँको जीवनमा हरेक कुरा, नसा, मासु, हड्डी, चमडाहरू अनि तपाईँको एक एक चिजलाई पार्ट पार्ट बनाएर तपाईँको हाम्रो फ्री बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। मेरो चाकामा यत्रो थियो, यत्रो, त्यसलाई के भन्थ्यो, पुस्टर हो। बाइकमा चढ्नु हुँदैन थियो, यसरी बस्नु पर्थ्यो, यता बस्नु हुँदैन यसरी बस्नु पर्थ्यो। तर म प्रार्थना गर्थेँ, दबाई कहिले खाइनँ। मलाई कतिपल्ट हस्पिटलमा लाने कोसिस गर्यो, तर म गइनँ। तर मैले प्रार्थना गरेँ, प्रार्थना गरेँ। एक दिन अचानक परमेश्वरको योजनाद्वारा म गाडीमा एक्सिडेन्ट भएँ, बाइकमा एक्सिडेन्ट भएँ। एक्सिडेन्ट भइसके पछाडि मैले यत्रो बाइकमा एक्सिडेन्ट भएको दबाई खाएको खास। हालेलुया। यो हेर्नुहोस्, मेरो हात उम्लो हेर्नुहोस्, लडेको। म लड्दाखेरि, मैले बाइकमा लड्दाखेरिको मैले त्यो दबाईहरू खाएँ। अनि खाँदाखेरि मेरो त के को पुस्टर हो, यो त गइसक्यो, बुझ्नुभयो नि। अनि एउटा छोटो छोटो एउटा सानो कुराले हाम्रो जीवनमा ठुलो काम हुन्छ। अनि त्यस कारणले परमेश्वरले कुनै न कुनै योजना बनाउनुहुन्छ, कुनै न कुनै तरिका बनाउनुहुन्छ, अनि हामी त्यतापट्टि चाहिँ विश्वास गर्नुपर्छ। अनि हामी संसारका कुराहरूमा, संसारका थोकमा चाहिँ विश्वास गऱ्यौँ भने संसारले शासक गर्छ, संसारले अनिकालमा लान्छ, संसारले हामीलाई चाहिँ विनाशमा लान्छ। अनि यो बाल देवहरूले चाहिँ हामीलाई तसनस बनाउँदछ। परमेश्वरका जनहरू, म तपाईँहरूलाई भन्दछु, पवित्रको वेदी भत्केको छ। अब तपाईँ र जसरी एलियाले बनाए त्यसरी नै तपाईँ र मैले हाम्रो यो तेरो शरीर तेरो शरीर होइन, मेरो मन्दिर हो भन्नुभएको छ परमेश्वरले। त्यस कारणले अब यो मन्दिरलाई चाहिँ खडा गर्ने काम गर्नु हामी। हालेलुया। मन्दिरलाई खडा गर्ने काम गरौँ। हुनसक्छ विगतमा हामीले धेरै गल्ती गऱ्यौँ होला, परमेश्वरलाई रुवायौँ होला, श्रीमतीलाई रुवायौँ होला, श्रीमानलाई रुवायौँ होला, आफ्नो परिवारलाई काका काकी, आमा हजुरआमा, सासू ससुरा, नन्द देउरानी विभिन्नलाई रुवायौँ होला, धेरै विभिन्न कार्यहरू गऱ्यौँ होला, नभन्ने कुरा भन्यौँ होला, कुरो काट्ने कुरा काट्यौँ होला, विभिन्न ठाउँमा वल्लो घरमा पल्लो घरको कुरा काट्ने, पल्लो घरमा वल्लो घरको कुरा काट्ने विभिन्न गऱ्यौँ होला। आजबाट सावधान हुनुहोस्, वचनबाट तपाईँहरू होसियारी हुनुहोस्, फर्किनुहोस्, कसैको कुरा नकाट्नुहोस्, कसैलाई नराम्रो नभन्नुहोस्, परमेश्वरमा महिमा गर्नुहोस्, आदर गर्नुहोस् र प्रशंसा गर्नुहोस्। आमेन। यही नै सबैभन्दा ठुलो हाम्रो तपाईँको जीवनमा ठुलो परमेश्वरको आशिष हो। फर्किनुहोस्, परमेश्वरले मन्दिरलाई बनाउनु हुनेछ। आमेन। 8 नम्बरमा आगो कहिले झर्छ? अब हेर्नुहोस् है, 8 नम्बरमा म तपाईँलाई आगो कहिले झर्छ? अनि यहाँ एलियाले जब के अरे पहिलो राजा 18:35-38 पढ्नु भने यहाँ धेरै छ, तर म सर्टकटमा भन्छु। एलियाले प्रार्थना गरे अनि स्वर्गबाट के झरो? आगो झरो। आमेन। के झरो? आगो झरो। एलियाले प्रार्थना गरे अनि स्वर्गबाट आगो झरो। आगो किन आयो त? यसको अर्थ आगो किन आयो? किनकि उहाँ विश्वास योग्य हुनुहुन्थ्यो, बुझ्नुभयो नि? अनि विश्वास योग्य हुनुहुन्थ्यो, पश्चाताप गर्नुहुन्थ्यो, अनि आज्ञाकारी उहाँमा थियो। अनि आज्ञाकारी उहाँमा थियो भने साँचो प्रार्थना पनि उहाँमा थियो। आमेन। जब उहाँ लागिरहँदा अनि उहाँ ओरतिर आएर घुँडा टेकेर प्रार्थना गर्नुभयो, अनि आगो लागेको छैन भनेर अर्को साथीले भनिरहेको छ, उनी प्रार्थना अब अन्तिम भइसक्यो प्रभु भनेर अचानक तरिकाले आउँदाखेरि अनि एलिया पनि छक्क परेका छन्। आमेन। त्यस कारणले म तपाईँहरूलाई यो भन्न चाहन्छु, यही हो, पश्चाताप भयो भने, आज्ञाकारिता भयो भने, अनि यहाँनिर साँचो प्रार्थना भयो भने मण्डली साँचो रूपमा परमेश्वरतर्फ फर्कन्छ, पवित्र आत्माको आगो अनि झर्दछ। आमेन। साँचो रूपमा परमेश्वरको मण्डली तपाईँ हामीहरू फर्किनु पर्दछ। अनि तपाईँको घरमा परिवारमा आगोको वर्षाहरू झरिन्छ, जो आगोले शैतानलाई जलाएर नष्ट बनाउँछ, जो बाल देवताको सामुने परमेश्वरले देखाइदिनु भएको थियो। शास्त्री र पुजारीहरूको ठाउँमा 480 जनाको छेउमा परमेश्वरले देखाइदिनु भएको थियो, होइन? अनि हामीलाई त्यति शक्तिशाली परमेश्वरको दास दासी भएर अनि हामी चाहिँ संसारका कुराहरूमा, संसारका अभिलाषाहरूमा, संसारको योजनामा हामी हिँड्छौँ भने यहाँनिर शैतानले काम गर्छ। हालेलुया। अब म तपाईँहरूलाई आगोमा पनि वर्षा आयो। अब हेर्ला, आगोमा पनि वर्षा आयो। पहिलो राजा 18:41 हेर्नु भने आगो झरेपछि वर्षा आयो। हालेलुया। कसरी आयो? एलियाले प्रार्थना गरे आगो आयो अनि उनले बनाएको साँडे त्यो मन्दिर खडा गरेको अनि त्यो बनाएको त्यो जाम भएको पानी सबै डढेर नष्ट भए पछाडि स्वर्गकोबाट के अरे बादलले छायो अनि डङ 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 पानी आयो, उब्जानी हुन थाल्यो। एलिया इजरायलमा अनि मानिसहरूले अनाज खान पाए। आमेन। अनि जब त्यो 3-3 वर्षसम्म पानी रोक्नु भनेको जोक होइन एलियाले, बुझ्नुभयो नि, जोक होइन। 3-3 वर्षसम्म पानी रोकेर अनि पानी आए पछाडि अनि त्यहाँनिर अनाजहरू हुन थाल्यो। अनि अनाजहरू भइसके पछाडि अनाजहरू मानिसहरूले कस्तो हेर्नु त, हामीले कुनै कार्य गर्छौँ, काम गर्छौँ भने, व्यापार गर्छौँ भने आम्दानी भयो भने नि त भयो नि, होइन? अनि खानाको लागि त गरिन्छ नि, होइन? त्यस कारणले गर्दाखेरि अनि यहाँनिर चाहिँ आगो झरियो है। आगो झरे पछाडि अनि त्यहाँनिर म यसको अर्थ तपाईँलाई कसरी बुझाउँछु भने पहिलो पश्चाताप गर्नुपर्छ है। पहिलो नम्बर चाहिँ हामीले पश्चाताप गर्नुपर्छ। त्यस पछाडि पूर्ण जीवन परमेश्वरमा अर्पण गर्नुपर्छ, पूर्ण जीवन परमेश्वरमा अर्पण गर्नुपर्छ। अनि पहिले फेरि वेदी, त्यस पछाडि आशिष। वेदी त तपाईँ र हामीले बनाउनुपर्छ, यो मन्दिर हो हाम्रो वेदी। आमेन। अनि यो वेदी त्यस पछाडि मात्रै आशिष हाम्रो जीवनमा आउन चालु हुन्छ। अनि त्यसपछि आशिष आएपछि हाम्रो घर परिवार अनि समाज सबैमा चाहिँ परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। आमेन। अब म 10 नम्बरमा अन्तिममा तपाईँहरूलाई लाँदैछु। आज 10 नम्बरसम्मको छ, अलिकति लामो छ, तर जो सुन्ने लायकको छ, बुझ्ने लायकको छ र हामीलाई महिमित खालको छ र अन्तिम चेतावनी परमेश्वरले दिनुभएको छ। हालेलुया। यूहन्ना सुसमाचार, पहिलो यूहन्ना 5:21मा, पहिलो यूहन्ना 5:21मा भन्छ, हे साना बालकहरू आफूलाई मूर्तिबाट जोगाऊ। एकदम स्पष्ट छ, हे साना बालक हो मूर्तिबाट आफूलाई जोगाऊ। अब यहाँनिर के भन्नुहुन्छ, आजको मूर्ति पूजा केवल ढुङ्गाको मात्रै मूर्ति होइन, बुझ्नुभयो नि? मूर्ति पूजा भनेको ढुङ्गाको मात्रै होइन। अब के के रहेछ त मूर्ति पूजा भनेको, सुन्नुहोस् है। एक नम्बरमा पैसा, अर्को नम्बरमा घमण्ड, अर्को नम्बरमा पाप, अनि अर्को नम्बरमा नाच, अनि संसारको मोह। बुझ्नुभयो नि? संसारको मोह, शारीरिक इच्छा र मूर्ति पूजा भन्न उस्तै सजिलो छ, एकै एउटै हो। मूर्ति पूजा गर्नु भनेको पैसा, घमण्ड, पाप, नशा, संसारको मोह, मस्ती। बुझ्नुभयो नि? यो चाहिँ यो संसारको कुराहरू, संसारको कुराहरूमा हामीले मन लगायौँ भने अनि यहाँ चाहिँ मूर्ति पूजा गरे बराबर हो। त्यसैले गर्दा आजबाट हामी पैसाको लागि नकुदौँ पछाडि, होइन? पैसा नभए पनि हुँदैन, तर पैसाको पछाडि कुद्नुपर्छ भन्ने छैन। परमेश्वरको पछाडि कुद्नु भने पैसा आफै आइहाल्छ। आमेन। अनि घमण्ड हटाइदिनुहोस्। चाहे श्रीमान श्रीमतीमा, घरमा, परिवारमा, आफन्तमा कोहीसँग छ भने त्यो घमण्ड हटाइदिनुहोस्। अनि पाप, बोलीको पाप, हेराइको पाप, सोचाइको पाप, गराइको पाप, धेरै पाप छ, पाप हटाइदिनुहोस्। नशा, नशा त्यो समयमा बाल पूजा, बाल देवताको समयमा मानिसहरूले पुरानो नियममा, मैले तपाईँहरूलाई भनिसकेँ, त्यहाँनिर चाहिँ बच्चालाई होम बलि गरेर खुसियाली मनाएर व्यभिचार गर्ने, जाँड रक्सी खाने, नाच्ने गाउने, उफ्रिने, मोज मस्ती गर्नेहरू थियो। अनि यो नशा, संसारको मोह अर्थात् संसारको माया, संसारको यो थोकहरूलाई हटाइदिनुपर्छ भन्ने बाइबलले सिद्धान्त दिँदछ। आमेन। म तपाईँहरूलाई यो किन भन्दछु भने शारीरिक इच्छा पनि मूर्ति नै हो। हामीले शारीरिकमा इच्छा गर्छौँ, आज शारीरिक इच्छाहरू धेरै हुन्छ, लाउनुकोदेखि, खानुदेखि, घुम्नुदेखि, साथीभाइ इष्टमित्रहरूसँग शारीरिक इच्छाहरू धेरै छ। तर शारीरिक इच्छालाई केही छिनको लागि मार्यौँ भने अनन्तको जीवन हामीले पाउनु बाँकी नै छ। आमेन। एउटा कुरा म तपाईँलाई भनौँ, मैसँग खाने, मैसँग हिँड्ने, मैसँग डुल्ने साथी शारीरिक इच्छामा आज बर्बाद भएको छ। बुझ्नुभयो नि? शारीरिक इच्छा भनेको त्यस्तो चिज हो, खाइसार कि लाइसार मरेपछि लम्पसार भन्दै भन्दै हिँड्ने मान्छेको जीवनमा अन्तिममा त्यही नै हुन्छ। हालेलुया। त्यस कारणले शारीरिक इच्छालाई केही समयको लागि मारेर परमेश्वरप्रति फर्किनु भयो भने पैसा, घमण्ड, पाप र नशा र संसारको योजना र संसारको मोजमस्ती र संसारको यो नराम्रो चालचलन व्यभिचारबाट फर्किनुभयो भने परमेश्वरले तपाईँ र तपाईँको घरमा परिवारमा आशिष दिनुहुन्छ। आमेन। आज घरमा किन झगडा हुन्छ? एउटा नसाको कारणले, एउटा स्त्रीको कारणले, एउटा स्त्री श्रीमान र श्रीमतीमा झगडा हुने कारण, अनि घरमा नराम्रो हुने कारण यही नै हो। मात्र त यो खाइस् भनेर, त यो खाइस् भनेर, त यो गरिस् भनेको छ। अनि त्यसले गर्दा तराई ठाडा मैचाड, अनि हानाहान हुन्छ, टक्कर र टुक्का हुन्छ, पक्का र पुक्का हुन्छ, फक्का र पुक्का हुन्छ। अनि फेरि भोलि त्यही बुढीलाई दबाई गर्नुपर्छ, त्यही बुढालाई दबाई गर्नुपर्छ, त्यही काकालाई दबाई गर्नुपर्छ, त्यही काकीलाई, त्यही आमालाई, त्यही के अरे बहिनीलाई, त्यही दाजुलाई, त्यही भाइलाई, त्यही आफन्तलाई दबाई गर्नुपर्छ। आफै पैसा जान्छ, अनि हानि त आफैलाई छ। त्यस कारणले त्योबाट छुट्नको लागि तपाईँसँग होला कोही रिसा, तर त्यसको निम्ति प्रार्थना गर्नु, तर मुखमुखै लागेर झगडा नगर्नु। आमेन। किनभने झगडाले हाम्रो संसारमा विपत्ति ल्याउँछ। त्यस कारणले गर्दा म तपाईँहरूलाई यी सबै चिन्हहरू अब म तपाईँहरूलाई अन्तिम निष्कर्षमा लान्छु। यो सबै वचनलाई सुनिहाल्नुभयो, सुन्नु होला है मजाले। यो अन्तिम निष्कर्षमा यी सबै वचनले हामीलाई के बोलाउँदछ अथवा के सम्झाउँदछ अथवा के देखाउँदछ? परमेश्वरलाई नछोड्न। हालेलुया। परमेश्वरलाई नछोड्नुहोस्। संसार र परमेश्वर दुवैलाई सँगसँगै ननाप्नुहोस्। परमेश्वर अलग हुनुहुन्छ, संसार अलग छ, ननाप्नुहोस्। परमेश्वरलाई कहिले पनि तपाईँले नछोड्नुहोस्, किनभने संसार परमेश्वरले संसारलाई होइन, तपाईँलाई मलाई प्रेम गर्नुहुन्छ। आमेन। अनि आफ्नो वेदी पुनः निर्माण गरेर अनि पश्चाताप गर, अनि जीवित परमेश्वरपट्टि फर्क। तब आगो पनि तपाईँको घरमा परिवारमा झर्छ, वर्षा पनि आउँछ, अनि आशिष पनि फर्किन्छ, मण्डलीमा जागृति पनि आउँछ, अन्तिम तपाईँहरूलाई जागृत आउँछ। अनि यहाँनिर आज परमेश्वर हामीलाई सोध्नु भएको छ, तिमीहरू कहिलेसम्म दुईतर्फ लागिरहन्छौ? यदि येशू साँचो प्रभु हुनुहुन्छ भन्ने पूर्ण रूपमा उहाँलाई तपाईँहरूलाई थाहा छ भने उहाँलाई पछ्याउ, पूर्ण रूपमा पछ्याउ। आफ्नो भत्किएको वेदी फेरि बनाऊ। मूर्ति पाप र संसारबाट छोडेर म कहाँ फर्काऊ भनेर यहाँ परमेश्वरको वचनद्वारा हामीलाई दिनुभएको छ। मूर्तिहरू र पाप संसारलाई छोडिदेऊ, तब स्वर्गको आगो आशिष फेरि तिम्रो र तिम्रो घर र मण्डली मण्डली परिवारमा आउनेछ। आमेन। जोरदार येशूलाई ताली दिनु होइन। अब म तपाईँहरूलाई भन्छु, झुटो देउताले बलि माग्दछ, झुटो देउताले बलि माग्दछ, तर येशू ख्रीष्टले जीवन दिनुहुन्छ। संसारले बन्धन दिन्छ, तर प्रभु येशूले हामी र तपाईँलाई स्वतन्त्र दिनुहुन्छ। आज हामी सम्पूर्ण हृदयले प्रभुपट्टि फर्कौँ, उहाँलाई मात्र आराधना गरौँ, उहाँलाई मात्र विश्वास गरौँ। यही नै तपाईँ र मेरो जीवनको उद्धार हुन सक्छ। आमेन। जोरदार येशूलाई ताली दिनु। हुन्छ, यो वचनद्वारा तपाईँको परिवारलाई आशिष भएको छ भन्ने म विश्वास गर्छु। र संसारपट्टि धेरै समस्या छ, संसारमा धेरै गाह्रो छ, संसारपट्टि होइन, परमेश्वरलाई समय दिनुहोस् र प्रभुले आशिष दिनुभएको होस्। आमेन। आजको वचनद्वारा सबैजनाले आशिष पाउनुभयो भने विश्वास गर्दै यहाँबाट बिदा लिन चाहन्छु। जय मसीह।